नेपालमा हरेक दिन जसो सडक दुर्घटना भइरहेका छन्। सडक दुर्घटनाका कारण नागरिकले अकालमै ज्यान गुमाउनु परेको छ। राजधानीको सडकहरूमा पैदल यात्रुलाई सडक पार गर्न सहज होस् भनेर विभिन्न ठाउँमा आकाशे पुल र जेब्रा क्रस बनाइएका छन्। तर पैदल यात्री जेब्रा क्रस र आकाशे पुलको साटो अन्यत्रैबाट ज्यान जोखिममै पारेर सडक पार गर्छन्। सडकमा सवारी साधन मात्र गुड्दैनन्, सँगसँगै ठूलो सङ्ख्यामा पैदल यात्रु पनि ओहोर दोहोर गर्छन्। उनीहरूलाई सडक पार गर्न सहज तथा सुरक्षित बनाउने माध्यम जेब्रा क्रसिङ हो। सडकमा जेब्रा क्रस र आकाशे पुल भए पनि पैदल यात्रुले अन्यत्रबाट बाटो काट्दा दुर्घटना हुने गरेको छ।
जेब्रा क्रसबाटै हो बाटो काट्ने त। अब सवारी साधन त यहाँ त ननस्टप गुडिरहेको हुन्छ सर। अब त्यो एउटा दुईवटा सवारी साधन गुड्ने अवस्था भएको भए अब अलग कुरा हो। यहाँ त अब कन्टिन्यू सवारी साधन 24 घन्टा गुडिरहेको अवस्था हुन्छ। त्यसमा सेफ तरिकाले बाटो काट्ने भनेकै जेब्रा क्रसबाट हो सर। अब बाँकी अब अलिकति आकाशे पुल भएको ठाउँमा आकाशे पुल प्रयोग गर्ने हो। जस्तो सातो बाटोदेखि यता आउँदाखेरि अब हाम्रो यो बालकुमारीको बिचमा पनि एउटा आकाशे पुल छ। अब कि त आकाशे पुलको प्रयोग गर्नु पर्यो होइन सर, नत्र अब जेब्रा क्रसबाट नै बाटो काट्ने, अन्य ठाउँबाट काट्दा दुर्घटना चाहिँ निम्तिन्छ सर। त्यही आकाशे पुल मुनिबाट चाहिँ मान्छेले बाटो काट्ने बेला ठक्कर लाएर अब केही समय अगाडि पनि चाहिँ एकजना मान्छेको मृत्यु भएको छ, अङ्गभङ्ग हुने, किनभने त्यहाँ स्वतः रूपमा जेब्रा क्रस नभएको ठाउँमा स्वतः रूपमा सवारी साधनको स्पिड अलिकति बढ्ने हुन्छ सर।
सडक प्रयोगकर्ताले जेब्रा क्रस र आकाशे पुल प्रयोग गर्नुपर्छ। यो भनिरहँदा उपत्यकाका कैयौँ सडकमा पर्याप्त जेब्रा क्रस नहुँदा यात्रुलाई बाटो काट्ने ठाउँ पाउनै मुस्किल छ। चाहिने ठाउँमा जेब्रा क्रस र आकाशे पुल छैनन्। कतिपय स्थानमा भएका जेब्रा क्रस मेटिएका कारण सडक दुर्घटनाको जोखिम उत्तिकै बढेको छ। विश्वव्यापी सवारी नियम अनुसार जेब्रा क्रसिङमा कोही पैदल यात्रु उभिए सडक नकाटुन्जेल सवारी साधनले कुर्नुपर्ने, जेब्रा क्रसिङ क्षेत्रमा सवारी साधनले आफ्नो गति कम गर्नुपर्ने हुन्छ। तर उपत्यकाका सडकमा जुनसुकै सवारी साधन चलाउने चालकले त्यो नियम मान्दैनन्, सवारी हुइक्याएर ल्याउँछन्। जेब्रा क्रस भएकै ठाउँमा चालकले सवारी साधन रोक्छन्, जसले गर्दा सडक प्रयोगकर्ताहरू दुर्घटनाको जोखिममा पर्छन्।
सबैभन्दा ठुलो समस्या भनेको यहाँ आकाशे पुलको नै हो। आकाशे पुल नभएर हामी यहाँ कहिलेकाहीँ 10 देखि 15 मिनटसम्म पनि बस्नुपर्ने हुन्छ। बस्नु पर्दाखेरि कहिलेकाहीँ कलेज आउन ढिलो हुन्छ, उता गाली खाइन्छ, कहिलेकाहीँ ढिलो एटेन्डेन्सहरूमा पनि प्रब्लम भइरहेको हुन्छ। अनि यो जेब्रा क्रसिङ मेटिएकोले हामीलाई गाडीहरूले पनि त्यति रोक्दैनन्, किनभने उनीहरूलाई पनि हतार हुन्छ, हामीलाई पनि हतार भइरहेको हुन्छ। यो जेब्रा क्रसिङ मेटिएकाले उनीहरूले पनि जेब्रा क्रसिङ नदेखे झैँ गरी स्वाट्ट गाडीहरू गइदिन्छन्। त्यसले गर्दा हामीलाई चाहिँ अलि बाटो काट्नलाई असहज भइरहेको छ।
पैदल यात्रु जेब्रा क्रसबाट बाटो काट्दैनन्, सवारी चालक आफू खुसी गाडी दौडाउँछन्। पैदल यात्रुले आकाशे पुल र जेब्रा क्रस छाडेर अन्यत्रबाट सडक पार गर्दा सडकको सुरक्षालाई चुस्त बनाउन खटिएका ट्राफिक प्रहरीलाई पनि ट्राफिक व्यवस्थापन गर्न हम्मे हम्मे पर्छ।
प्रत्येक चोकहरूमा प्रायः अब आकाशे पुलहरू भइदिएको भए होइन सर, अब त्यो आकाशे पुलबाट चाहिँ अब पैदल यात्रुहरू बाटो काट्दा एक त ट्राफिक जाममा पनि अलिकति सहज हुन्थ्यो, दुर्घटना त कम नै हुन्थ्यो। अब प्लस अर्को कुरा अब जेब्रा क्रसिङहरू पनि अब अहिले त ल भएको छ, जेब्रा क्रसमा बनाउँदाखेरि त्यसका उहरू त्यहाँ मार्किङ गर्दाखेरि अलि टाँठो खालको चहकिलो खालको मार्किङहरू गरिदिने, अब जेब्रा क्रस पनि अलिकति चौडा खालको भयो भने एउटा त्यो हो सर, दुर्घटना कम गर्ने। अर्को कुरा यो चेतना नै हो सर, जनचेतना नै हो। मैले जेब्रा क्रस बाहेक अन्तबाट बाटो काट्नु हुँदैन भन्ने चाहिँ आम हामी पैदल यात्रुहरूलाई चाहिँ त्यो चेतना भएर जेब्रा क्रसबाटै नै बाटो काट्ने गरी त्योमा पनि पर्खेर सर। अब म जेब्रा क्रस हो भन्दैमा चाहिँ म सरासर चलिरहेको गाडीको बिचमा सरासर हिँडेर चाहिँ भएन, केही समय चाहिँ वेटिङ गरेर हेरेर, त्यहाँ त ट्राफिक पनि हुन्छ, ट्राफिकले सवारी साधन रोकिसकेपछि हिँड्दाखेरि दुर्घटना चाहिँ अवश्य पनि कम हुन्छ सर।
आकाशे पुल भएका ठाउँमा पैदल यात्रु पुल चढ्न गाह्रो मान्छन्। सधैँ व्यस्त रहने नयाँ बानेश्वर चोकको उत्तर क्षेत्रमा पर्ने आकाशे पुल धेरैले प्रयोग गर्दैनन्, जसले गर्दा दुर्घटनाको जोखिम त बढेकै छ, त्योसँगै सडकमा सवारी साधनको लाम लाग्छ।
आवश्यक ठाउँहरूमा हामीले जेब्रा क्रसिङ राखिसकेका छौँ होइन। कतिपय ठाउँमा थप्नुपर्ने अवस्था पनि छ, तर त्यसलाई हामी बिस्तारै सोच्नेछौँ। तर भएका ठाउँको चाहिँ जेब्रा क्रसिङलाई म्यानेज गर्ने काम चाहिँ हामीले मुख्य रूपमा चाहिँ ध्यान दिएका छौँ।
होइन। अब यति हुँदाहुँदै पनि अब कतिपय चाहिँ पैदल यात्रीहरूले नजानेर होइन, हतार भएर अब जहीँ तहीँबाट चाहिँ बाटो काटिदिने त्यो अवस्था पनि हामीले भोगिराखेका छौँ। किनभने सबै ठाउँमा हाम्रो पुलिस उभिएको हुँदैन। त्यो पुलिस नभएको ठाउँबाट उहाँहरू खुर्र बाटो काटिदिँदाखेरि नै त्यतिखेर गाडीको फ्लोलाई अलिकति डिस्टर्ब हुने हामीले त्यो अवस्था देखिराखेका छौँ। अब त्यसलाई पनि कम गर्नको लागि चाहिँ हामीले जनशक्तिलाई अझ व्यवस्थित बनाउने होइन, यो चाडबाडको बेलामा अलिक व्यवस्थित गर्ने भएको जनशक्तिले कतिसम्म चाहिँ गर्न सकिन्छ त्यसलाई चाहिँ हामीले चाहिँ सोचेका छौँ।
जेब्रा क्रस हुनु भनेको व्यस्त सडक हुँदा त्यहाँबाट बाटो काट्दा सुरक्षित हुनु हो। एकछिनको लापरवाहीले दुर्घटना हुन्छ। तसर्थ सडकमा बनाइएका जेब्रा क्रस र आकाशे पुल पैदल यात्रुले प्रयोग गर्नुपर्छ। सरोकारवाला निकायले पनि उपत्यकाका आवश्यक ठाउँमा जेब्रा क्रस र आकाशे पुल बनाउनुपर्छ। कार्यक्रम यातायात सरोकारका लागि क्यामेरामा सन्तोष चन्दको साथ आशुतोष अर्यालको रिपोर्ट।